कन्स्ट्रक्ट गर्ने, यसको लागि एउटा इक्जाम्पल हेरौँ। हामीले सब डिभाइडेड बार डायग्राम अथवा sub divided bar diagram on percentage basis, जसलाई पर्सेन्टेज सब डिभाइडेड पनि भन्छ अथवा पर्सेन्टेज बार डायग्राम मात्रै पनि भन्न सक्छ है। तर सब डिभाइडेड मात्रै भन्यो भने पर्सेन्टेज बेसिसमा लानै पर्छ भन्ने छैन, जे दिएको छ त्यसैलाई क्युमुलेट गरेर डाइरेक्टली यो डायग्राममा देखाउँदा पनि हुन्छ। भने अब मल्टिपलमा चाहिँ के हुन्छ भने म यसको टेबल बनाउँछु क्वेसनमा दिएको। यो चाहिँ हामीले गर्दैछौँ मल्टिपल बार डायग्रामको है। र टेबलमा दिएको छ इयर अनि इम्पोर्ट र एक्सपोर्ट गरेर दिएको छ है। इयर दिएको छ तिनवटा, 1998, 99 र 2000। 1998, 1999 र 2000 तिनवटा इयर दिएको छ। र इम्पोर्ट र एक्सपोर्ट गरेर दिएको छ। इम्पोर्ट इन मिलियन रुपिज र त्यस्तै एक्सपोर्ट पनि मिलियन रुपिजमै दिएको छ। ल, यसरी दिएको छ। र यो मल्टिपल बार डायग्राम खासै हामीले यो यसलाई रिफर्म गर्नुपर्ने, रिकन्स्ट्रक्ट गर्नुपर्ने, यसमा कुनै कोलमहरू थप्नुपर्ने, केही वर्कआउटहरू क्यालकुलेसन गर्नुपर्ने केही पनि हुँदैन। गिभन जे छ भ्यालु त्यसैलाई हामीले डाइरेक्टली के गरिदिने हो, ग्राफमा देखा, के अरे डायग्राममा देखाइदिने। जस्तो यसमा 15 दिएको छ, त्यस्तै अर्को 18 र 22 छ भने एक्सपोर्टमा चाहिँ 12, 10 र 15, 12, 10 र 15 दिएको छ। अब यसलाई हामी डाइरेक्टली के गर्न सक्छौँ, मल्टिपल बार डायग्राममा देखाउन सक्छौँ यसलाई। अब कसरी देखाउने त भन्दा यसमा हेर त, यो इयरलाई सकेसम्म हामीले कता राख्छौँ, एक्स एक्सिसमै राख्छौँ। इयरलाई राख्ने भनेको एक्स एक्सिसमा हो र इयर एउटै इयरलाई दुईवटा पार्टमा डिभाइड गरेको छ कि यसले दुईवटा भ्यालु हेरेर त इम्पोर्ट र एक्सपोर्ट गरेर दुईवटा क्याटेगोरीमा छुट्याएको छ। र मैले यसभन्दा अगाडि पनि अघिल्लो क्लासमै पनि भनेको थिएँ, जस्तो 1998 नै भन्ला है, त्यो 1998मा पास भएका स्टुडेन्टहरू भनेर यहाँ चाहिँ distinction, first division, second division, third division गरेर क्याटेगोरी दिन सक्छ चारवटा। 99को पनि त्यही नै चारवटा, 2000को पनि त्यही चारवटा क्याटेगोरीहरू बनाएर दिन सक्छ। त्यसरी दियो भने हामीले 1998को लागि चारवटा बारहरू यसरी जोडेर बनाउने, एउटा अर्कोसँग जोइन गरेर, distinction, first division, second division, third division एकै ठाउँमा एउटै ग्रुपमा बनाउने के, साइड वाइज जोड्ने। फेरि हिजोको यो सब डिभाइडेड जस्तो गरेर एक माथि अर्को, अर्को माथि अर्को त्यसरी डिभाइड गरेर बनाउने होइन, साइड वाइज छेउछेउबाट जोड्ने बारहरू। त्यस्तै 1999को लागि पनि फेरि त्यहाँ बिचमा अलिकति ग्याप राख्ने, 98 र 99को बिचमा ग्याप हुन्छ, अनि फेरि उतापट्टि अर्को एउटा ग्रुप हुन्छ, त्यो ग्रुपमा चाहिँ चारवटा बारहरू बन्छ, अनि फेरि बिचमा ग्याप, अनि 2000को लागि अर्को बारहरू बन्छ। अब त्यहाँ मैले अघि भनेकोमा चारवटा बन्यो, यहाँ चाहिँ दुई दुईवटा इम्पोर्ट र एक्सपोर्ट, इम्पोर्ट र एक्सपोर्ट बन्ने भयो है। यसरी हामीले के गर्छौँ, अब डायग्राम बनाउँछौँ है। अब यसमा यो ग्राफ होइन, ग्राफ होइन भनेको मतलब के भयो भन्दाखेरि यो एक्स एक्सिस र why axis भन्ने दुईवटै एक्सिसमा हामीले स्केल बनाउनु परेन कि यसमा, यो वान डाइमेन्सनल पनि हो। त्यो भएको कारणले यता चाहिँ इयर राखिदिने र माथि चाहिँ के राखिदिउँ भन्दा यो रुपिज इन मिलियन है, रुपिज इन मिलियन। ल, अब यो जिरो भइहाल्यो। कतिसम्म जानुपर्छ, हाइएस्ट जाने भनेको 22सम्म हो। त्यो भएर अब यसलाई चाहिँ 5, 10, 15, 20 गरौँ है। यसरी 5, 10, 15, 20, 25 यसरी गरौँ। र इयर भनेको तिनवटा छ, 1998। मैले ग्याप एकदमै थोरै ग्याप राखेँ, किन भन्दाखेरि यसको डबल ग्याप चाहिँ हामीले पछाडि राख्नुपर्छ, मैले हिजो पनि भनिसकेको छु। र बारको साइज पनि दुईवटा हो, दुईवटामा धेरै ठुलो बनाइराख्नु परेन, यहाँ स्पेस हेरेर बनाउने हो।
अब डाइरेक्टली अब बार बनाउन सुरु गरे हुन्छ यसमा है। बार भनेको 1998को लागि 15 र 12 गरेर दुईटा बार बन्छ, एउटा इम्पोर्ट र अर्को एक्सपोर्ट। ल इम्पोर्टको लागि 15, 15 भनेको हाइट चाहिँ यहाँसम्म जानु पर्यो, 15 नै, 15बाट सिधा आयो। त्यसपछि अर्को चाहिँ यो भयो। ल 15, त्यसपछि 12। 12 कसरी बनाउने भन्दा त्यही 15मा छेउबाट जोडेर बनाउने कि माथि बनाउने होइन है, माथि बनाउने होइन। अब इम्पोर्ट र एक्सपोर्टको लागि मल्टिपल बार डायग्राम बनाउने हो भने अब साइड वाइज जोड्ने। 12 भनेको यो 12.5 हुन्छ लगभग। अब त्यही छेउछाउमा के हुने भयो अर्कोको लागि भयो। ल यो इम्पोर्ट भयो, यो एक्सपोर्ट भयो। इम्पोर्ट र एक्सपोर्ट भनेको दुईटा फरक क्याटेगोरी हो है, फरक क्याटेगोरी हो भने अब यसलाई चाहिँ एउटा फरक फरक तरिकाले यसलाई के गर्नु पर्यो, सेटिङ गर्ने यसरी फरक तरिकाले। एउटा यो भयो भने अब अर्को चाहिँ हामीले यसरी गरिदिउँ। ल इम्पोर्ट र एक्सपोर्ट यो 1998 को लागि भयो। अब 1999 को लागि पनि दुईवटै छ, तिनवटै इयरको लागि दुई दुईवटा क्याटेगोरी छ। ग्याप कति राख्ने भन्ने कुरामा जस्तो अघि यहाँनिर ओरिजिनबाट फर्स्ट बार यो बनाउँदाखेरि जति ग्याप राखेको छ त्यसको डबल डिस्टेन्समा हुने गरेर के गर्नु पर्यो, 1999 को बनाउने, अनि त्यति नै फेरि त्यसकै डबल डिस्टेन्समा हुने गरेर 2000 को लागि बनाउने। अब 1999 को लागि 18 र 10 भन्ने छ यसको लागि। अब हेर है, यो सिङ्गल ग्याप छ भने अब यता चाहिँ त्यसकै डबल ग्यापमा चाहिँ मैले यहाँनिर यहाँबाट स्टार्ट गर्छु है। अब यो यहाँबाट यहाँसम्म सिङ्गल ग्याप भयो अगाडिको जति, अनि फेरि त्यति नै पछाडि गएपछि यहाँबाट बल्ल के गर्ने अब भन्दाखेरि अर्को बार स्टार्ट गर्नु पर्यो। अर्को बार भनेको इम्पोर्टको लागि 1999 को इम्पोर्टको लागि 18, 18 भनेको यो 15 र 20 को बिचमा 17.5, अनि त्यसपछि 18 भनेको यहाँनिर कतै हुनुपर्छ है। अब यसको हाइट चाहिँ हामी कहाँसम्म बनाउँ, 18सम्म बनाउनु पर्यो, 18। त्यसपछि एक्सपोर्ट चाहिँ 10, 10 भनेको यो छ, साइड वाइज यसरी जोडेर बनाउने है, साइड वाइज जोडिन्छ। यसमा पनि यो सेटिङ गर्ने एउटै तरिका हो। इम्पोर्टको लागि यहाँ जसरी गरेछ त्यही एक्सपोर्टको यहाँ जस्तो छ त्यही तरिकाले यहाँ बनाउनु पर्यो। इम्पोर्टको यसरी बनाएको छ त्यही तरिका, अनि एक्सपोर्टको लागि चाहिँ ल अब 2000 को लागि 22 र 15 छ, त्यही डबल ग्याप यहाँको जति थियो त्यसको डबल ग्यापमा चाहिँ यता पछाडिबाट स्टार्ट गर्ने कतिसम्म 22, 22 भनेको 20 र 25 को बिचमा 22.5 त्यसकै आसपासमा हुने भयो यहाँनिर है। यो अलिकति छड्के भयो होला है यसरी। त्यसपछि यो भयो भने 15, एक्सपोर्ट भनेको 15 छ, त्यो 15 को हाइटमा अर्को बार बनाउने, तर साइड वाइज जोइन गरेर है। अनि एक्सपोर्टको लागि अघि जस्तो थियो त्यस्तै तरिकाले सेटिङ गर्नु पर्यो तिनवटै ग्रुपमा। ल यसलाई भन्छ multiple bar diagram, multiple diagram showing. यसमा चाहिँ के देखाइएको छ, इम्पोर्ट एन्ड एक्सपोर्ट है, इम्पोर्ट एन्ड एक्सपोर्ट तिनवटा इयरको भन्ने त्यहीँबाट क्लियरली देखिएकै छ, तिनवटा इयरको इम्पोर्ट र एक्सपोर्ट भयो। अब यसमा इन्डेक्स पनि बनाउनु पर्छ। यो सेडिङ गर्ने बित्तिकै के बनाउनु पर्यो? इन्डेक्स। इन्डेक्स कतिवटा युज गरेछौँ हामीले? सेडिङहरू प्याटर्न दुईटा छ, त्यो भएर खालि दुईटा मात्रै बनाइदियो भयो यसमा, एउटा इम्पोर्टको लागि र अर्को चाहिँ इम्पोर्ट र एक्सपोर्टको लागि इन्डेक्स चाहिँ भयो। ल, यसलाई भन्छ मल्टिपल बार डायग्राम।